युद्ध अन्त्य गर्ने विषयमा युक्रेनसँगको वार्ता सकारात्मक तर थप काम गर्नुपर्ने। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुससँगको युद्ध अन्त्यबारे युक्रेनसँग भएको वार्ता सकारात्मक भए पनि थप कामहरू गर्नुपर्ने देखिएको बताएका छन्। फ्लोरिडामा भएको वार्तामा युक्रेनका नेसनल सेक्युरिटी काउन्सिलका प्रमुख रुस्टेन उमेरोभको नेतृत्वमा प्रतिनिधिमण्डल सहभागी थियो। उनी युक्रेनका प्रमुख वार्ताकारमा हालै नियुक्त भएका हुन्। वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारड कुस्नर सहभागिता थियो। विटकफ वार्ताका लागि आगामी साता मस्को जाने तयारीमा छन्। अमेरिकी शान्ति योजनामा गरिएका संशोधनको जेलेन्स्कीद्वारा स्वागत। युक्रेनी राष्ट्रपतिका प्रमुख वार्ताकार एन्ड्री येर्माकको घरमा भ्रष्टाचारको आशंकामा छापा मारिएपछि उनले राजीनामा दिएका थिए। त्यसपछि येर्माकको ठाउँमा उमेरोभलाई नियुक्त गरिएको हो। दुई सातादेखि चलिरहेको कूटनीतिक गतिविधिमा आइतबारको बैठक सबैभन्दा पछिल्लो हो। अमेरिकाले अघि सारेको 28 बुँदे शान्ति सम्झौता रुसको पक्षमा देखिएको भन्दै युक्रेन र उसका युरोपेली सहयोगी देशहरू असन्तुष्ट बनेका थिए। अमेरिकी विदेश मन्त्री रुबियोले वार्ता युद्ध अन्त्यमा मात्रै सीमित नभई युक्रेनको दीर्घकालीन समृद्धिबारे पनि लक्षित रहेको बताए। हामीले अझै धेरै काम गर्नुपर्ने भएको छ। रुससँगको शान्ति वार्ताको उद्देश्य युक्रेनलाई सार्वभौम, स्वतन्त्र र समृद्ध बनाउने रहेको उनले युक्रेनी प्रतिनिधिमण्डललाई बताएका छन्। उमेरोभले आइतबारको वार्तामा युक्रेनको भविष्य, सुरक्षा, रुसी आक्रमण नदोहोरिने सुनिश्चितता, युक्रेनको समृद्धि र पुनर्निर्माणबारे छलफल हुने भेट अघि बताएका थिए। हामीलाई अमेरिकाले सुनिरहेको छ, समर्थन गरिरहेको छ र हाम्रो पक्षमा काम गरिरहेको छ, उनले भने। युक्रेन शान्ति वार्तामा ठूलै प्रगति भएको भन्दै अमेरिकाद्वारा प्रशंसा। 24 नोभेम्बर 2025। युक्रेन युद्ध अन्त्यबारे नयाँ अमेरिकी प्रस्ताव, जेलेन्स्कीले ट्रम्पसँग कुरा गर्ने। 21 नोभेम्बर 2025। वार्तापछि उनले छलफल परिणाममुखी र सफल भएको बताए। रुबियोले पनि धेरै परिणाममुखी र उपयोगी भएको बताए। आइतबार एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ता राम्रोसँग अघि बढिरहेको बताएका थिए। उनले 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि सम्झौता हुने राम्रो सम्भावना रहेको पनि पत्रकारहरूसँग बताएका छन्। ट्रम्पले विटकफ र सम्भव भएसम्म आफ्ना ज्वाइँ कुस्नरलाई रुसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग कुरा गर्न यसै साता मस्को पठाउने अघि बताएका थिए। उनीहरूले पछिल्लो समय हेरफेर गरिएको शान्तिको योजनामा छलफल गर्ने उनको भनाइ छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै युक्रेनको सार्वभौमिकता र राष्ट्रिय हितहरू सुनिश्चित गर्दै वार्ता रचनात्मक र गतिशील भएको र सबै मुद्दाहरू खुल्ला रूपमा छलफल भएको उल्लेख गरेका छन्। उनले युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र राष्ट्रपति ट्रम्पले गरेको प्रयासप्रति आभार पनि व्यक्त गरेका छन्। युक्रेन युद्ध अन्त्य गर्न ट्रम्पले पुतिनलाई यसकारण मनाइरहेका छैनन्। 15 नोभेम्बर 2025। 25 वर्षदेखि रुसी सत्तामा रहेका पुतिनले देशलाई अगाडि बढाए कि पछि धकेले? 29 डिसेम्बर 2024। रुसले आफूमा गाभेका वा कब्जामा लिएका युक्रेनी भूभागबारे के गर्ने भन्ने विषय वार्ताबाट सुल्झाउन सबैभन्दा बढी चुनौती देखिएको छ। फ्लोरिडामा भएको वार्ता पनि सहज नभएको युक्रेनी प्रतिनिधिमण्डल निकट स्रोतले समाचार संस्था एएफपीसँग भनेको छ। तर रचनात्मक भएर समाधान पहिल्याउन सबैजनाले प्रयास गरिरहेका थिए, उक्त स्रोतले भनेको छ। जेलेन्स्की फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोसँग वार्ताका लागि सोमबार प्यारिस जाने तयारीमा छन्। 2022 को फेब्रुअरी 24मा रुसले छिमेकी देश युक्रेनमा आक्रमण सुरु गरेदेखि दशौं हजार सैनिकहरू मारिएका वा घाइते भएका छन् भने हजारौं सर्वसाधारण पनि मारिएका छन्। युद्धका कारण कम्तीमा 7 मिलियन मानिसहरू शरणार्थी भएका विवरण छन्। पूर्व सोभियत सङ्घका दुई राज्यहरू बीचको द्वन्द्व 2014बाट सुरु भएको थियो। त्यसबेला युक्रेनका रुस प्रमुख राष्ट्रपतिलाई अपदस्थ गरिएको र रुसले क्राइमिया कब्जा गर्दै पूर्वी युक्रेनमा जारी सशस्त्र विद्रोहलाई समर्थन रहेको प्रतिक्रिया दिएको थियो।